आफ्ना आफ्ना मेसा पेसा लाए पर कसले कसको कपडा धुन आउँछ र?
एउटा क्वेसन।
होइन, त्यो सधैँ यहाँ डाँगा चाहिँ बस्ने, हामीले लुगा पनि धुने, दोकान पनि गर्ने, पैसा पनि कमाउने, तिउलाई पाल्ने पनि हुन्छ र?
डाँगा चाहिँ को बस्नु?
त्यो डमडम त यहाँ बसेपछि त लुगा त धुन त पऱ्यो एउटा काम त।
बसेको डमडम चाहिँ।
हो, त्यही त अब अहिले त काज काम छैन नि दुइटैको। काज काम नभएकोलाई त लुगा त धुन त पऱ्यो। त्यो आफ्ना आफ्ना मेसा पेसा गएपछि हाम्रो लुगा धोइदिन आयो भने बल्ल भनौ। नै त हामीले जन धन धुन्छौँ। हाम्रो
भर्खर त बिरामी भएर त यहाँ भन्नेको होइन, अहिले फेरि के?
आज त बिरामी भएर नै त यहाँ तिउरको काम नभएर तिउर स्वाद सुत्ने। हामीले लुगा पनि धुने, दोकान पनि गर्ने, सबै हामीले गर्ने।
मनको कुरा, विकासले मनको कुरा केलाई खोल्छ, नखोल्न पर्दैन। तेरा मनका कुरा
खोलिन्छ नि त। त्यसै सुर्ता नपाई नपाई खोलेपछि खोलिन्छ। के मानेमा हो भन्ने कुरो बुझ्न पर्छ पर्दैन? तिमीले आफूले काम गर्दाखेरि यहाँ ठिक छ, यहाँ त्यो कहीँ गएर काममा गएर आएर यहाँ लुगा धोइदिएका, त्यो कहाँ त बुहारी नि आउन्नन् भन्ने तिमीले अब स्वाद सुत्ने अरे। हामीले सबै गर्ने त त्यस्तो त कहाँ हुन्छ त?
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज हाम्रो बिहानीको सुरुवात चाहिँ पानी खानबाट भएको छ। उता दाइ त भर्खरै उठेर खाँदैछ, बाले खाँदै हुनुहुन्छ। बाको नास्ता पनि आएको छ यहाँ बिस्तारा। लिनुहोस् मिलास, नास्ता खानुहोस्।
ढाड त दुखेको आज।
ढाड दुखेको कि नै?
दुखेको।
ल, अब बाको ढाड पनि सन्चो होला।
सधैँ कहीँ दुखेको छ। हजुर। यो त अलि दुखेको छ। सधैँ कहीँ दुखेको छ।
साथीहरू, हाम्रो चाहिँ पानी भइसकेको छ। अनि त्यसपछि म बारीमा आएको छु तरकारी टिप्न। अनि हाम्रा बा टेक बारी चाहिँ मस्त उ हेरेर बस्नु छ, फोन हेरेर घाम तापेर टक्क लाएर। अनि आज चाहिँ मलाई यो बारीमा आउनु चाहिँ के लाग्यो भन्दा चाहिँ मेरो फर्स्ट भिडियो पनि बडीसँगै थियो, सेम टी सर्ट, यसको ठाउँमा थाल थियो, त्यति नै फरक थियो। अनि क्यामेराम्यान दाजु नै थियो, अहिले पनि दाजु नै छ। सेम टु मलाई चाहिँ पुरानो दिन याद आयो, लगभग 145 या 50 दिन पहिलाको कुरो हो यो चाहिँ साथीहरू। अब फेरि चाहिँ हामीले अब बडी टिप्यौँ भने अहिले चाहिँ हामीले मटर टिप्छौँ बारीमा मस्त तरिकाले अर्ग्यानिक। हामीले चाहिँ फाइनल्ली हाम्रो मटर टिपेर लिएर आएर यहाँ दाइले चाहिँ मटर बनाउँदैछ भने म चाहिँ गएर दाल भात पकाउने हो साथीहरू। ढक्कन प्यालो चाहिँ किन छ भन्दा चाहिँ म यसैमा दाल बसाएको, त्यही भएर यस्तो प्यालो छ साथीहरू। साथीहरू, हामीले चाहिँ यो पकाउने क्रममा चाहिँ यहाँ हाम्रो ग्रिन बोर्डिङमा चाहिँ डान्स भइरहेछ। यो डान्स चाहिँ तपाईँको पछि अरू ठाउँमा पनि भाइरल थियो भने हाम्रो यो ग्रिन बोर्डिङ, हाम्रो अर्घाखाँचीको ग्रिन बोर्डिङमा पनि यो ट्रेन्ड ल्याएर आएर केटाकेटीलाई नचाउन लाउनु छ सरहरूले, धेरै राम्रो गर्नुभएको छ। यो चाहिँ धेरै राम्रो छ साथीहरू। हाम्रो चाहिँ अब तरकारी स्टिल पाक्दैछ। मम्मी चाहिँ तरकारी नखाने भएर हामीले दाल र आँटो ल्याएर दियौँ। अनि मम्मीलाई चाहिँ आज खुबै सन्चो छैन, त्यही मम्मी चाहिँ आज लोस्चो पर्न छ। त्यही नै साथीहरू, अब हाम्रो तरकारी पाक्छ र अनि ड्याडीजीलाई पनि फोन हानेर बोलाउने हो। मोटु पनि यहाँ छिन्, मस्त बसेछिन्। हाम्रो मम्मीले चाहिँ तल खाना खाँदै हुनुहुन्छ नि, यहाँ चाहिँ हाम्रो मटर आलु चाहिँ पाकिसकेको छ। अब चाहिँ हामीले चाहिँ बाला चट्ट पारेर खाना दिन्छ। आज पकाएको आँटो, भात, दाल अनि सब्जी त बन्दै छँदैछ। मम्मी नखाएको कारणले चाहिँ अब पेट दुख्यो अरे, त्यहाँ नखाएको कारणले चाहिँ हामीले चाहिँ अब यो चराको लागि चाहिँ यहाँ राखिदिन्छौँ। चाहिँ होइन, मैले त भात पस्केको छु, अहिले भाँडा धेरै हुन्छन् भनेर अहिले त हँस्यो। के छ त्यो भने? के हो त्यो यस्तो? म भात पस्केको छु यार, भाँडा मार्न लाग्छ नि।
अब यति सकेर आइहालेँ म त।
यस्तो भएछ नि, आफूलाई मान्नुपर्छ, धेरै भाँडा थुप्रो धेरै हुन्छ नि, अहिले माइन्डले के भन्छ अहिले।
होइन, हो कि खाइसकेर अब त्यो धेरै देख्दाखेरि अनि होस् अहिले भनिन्छ, अहिले अल्छी लाग्छ त्यहाँ अन्त। फर्स्टमा त आफ्नो आफ्नो काम हो, ड्युटी पुरा गर्नु परेन।
म चाहिँ यहाँ खाना बसेँ अनि ऊ त्यसले चाहिँ अझै स्टिल भाँडा माझ्दैछ। उहाँ त भात पस्केर भाँडा माझ्न गएको त। यहाँ भात पस्क्यो।
भात पस्किनु, भाँडा पस्क्यो,
खाना बसालेर गएछ नि। त्यस्तै हो, अब त्यसले जे गरे गरोस्, मैले चाहिँ खाना पर्यो। साथीहरू, ल ल, मैले आधी खाएर भ्याउनु जान्छसम्म मुटे बल्ल यहाँ आऊ खाना। फेरि भाँडा माझेर आइस। कुकरमा आइस कि नै? मैले गएर मान्दैछ भने किन मान्ने?
सोध्नु यार, त्यत्रो भाँडा।
ठिकै छ, अब खाना खान्छ अहिले पनि। त्यसपछि फेरि आफ्नो ड्युटी, ब्याक टु वर्क। ल, दादाले चाहिँ अब तलको ड्युटी भइसक्यो गर। अब हिजो खाएको, हिजो ल्याएको भाँडालाई पनि त फेरि ड्युटीमा जोड्न पर्यो, मस्काउन पर्यो। त्यहाँ अब मस्काउने भनेको यहाँ देख्नु त पानी हालेको पानीसम्म अठिन्न, कस्तो बाक्लो लेयर बन्यो होला यो ढुसेको कालो। दाजु, यसलाई पनि मस्काउनु पर्यो, ल छिटो छिटो मस्काउँ त। अनि हाम्रो मम्मी सन्चै नभएकी मान्छे नि अहिले त ठिकठाक हुन टुकुरी टुकुरी गर्दै उठ्दैन छ। यो कुरालाई यहीँ साइडमा राखौँ। अब हाम्रो नेक्स्ट काम भनेको चाहिँ हामी कपडा धुने छ। त्यही भएर मस्त कपडा धुने हो यस्तो ट्याक्क लाएर यहाँ। अनि हाम्रो चाहिँ यहाँ म्यादीहरू पनि टक्क लाएर प्रतीक्षालयमा मस्त बसेछन्, देख्न सक्नुहुन्छ साथीहरू। प्रहरीको काम गर्नुपर्छ, जे भए पनि प्रहरीले प्रहरीको काम गर्छ अनि हामीले हाम्रो काम गर्नु पर्यो, कपडा धुने। होइन मम्मी, अहिले ठिकठाक हुन नातिनीलाई देखेर हो क्या?
अरे दुखी छ दुख्न त, दुखी पनि के गरौँ अब, कहाँ जाम, अब के गरौँ? मेरो पनि ल्याइदिए सानो त्यो, मेरो पनि मैले निलो।
के? ल ल, अब चाहिँ धुने छ त्यो।
लागेको हो म।
मम्मी, यो चाहिँ मेरो मनदेखिको एउटा प्रश्न है।
के हो?
यस्तो यस्तै तपाईँले कपडा धुन होइन छोराहरूलाई होइन, यस्तो देखेर त बुहारी पनि आउनुहुन्न को, यति त धुनु पर्ने छ कपडा, के हिसाबले म त्यहाँ जाऊँ यस्तो धुने?
नुहाइ बस्छन् जाँठी।
हामी चाहिँ नुहाउने भएनन् को बुहारी।
नुहाइ आउनन् जाँठीहरू, नुहाइ।
तपाईँ खुसी हुनुहुन्छ बुढीहरू नआए हामीले?
नुहाइ त।
त्यसो छोराहरूलाई डाँगिराख्ने।
आउलान् कर स्वास्नी, हाम्रा धोइदिन पर्न जाँठाहरूले। आएपछि के गर्छ र? घरद्रक सुतेर खान त कोही हुन्न। आफ्ना आफ्ना मेसा पेसा लाए पर कसले कसको कपडा धुन आउँछ र?
एउटा क्वेसन।
होइन, त्यो सधैँ यहाँ डाँगा चाहिँ बस्ने, हामीले लुगा पनि धुने, दोकान पनि गर्ने, पैसा पनि कमाउने, तिउलाई पाल्ने पनि हुन्छ र?
डाँगा चाहिँ को बस्नु?
त्यो डमडम त यहाँ बसेपछि त लुगा त धुन त बरोबर एउटा काम त।
बसेको डमडम चाहिँ।
हो, त्यही त अब अहिले त काज काम छैन नि दुइटैको। काज काम नभएकोलाई त लुगा त धुन त बरोबर हो। त्यो आफ्ना आफ्ना मेसा पेसा गएपछि हाम्रो लुगा धोइदिन आयो भने बल्ल भनाऊ, नै त हामीले जन धन धुन्छौँ।
हाम्रो त बिरामी भएर त यहाँ भन्नेको होइन अहिले फेरि के?
आज त बिरामी भएर नै त यहाँ तिउरको काम नभएर तिउर स्वाद सुत्ने, हामीले लुगा पनि धुने, दोकान पनि गर्ने, सबै हामीले गर्ने।
मनको कुरा बिगारले मनको कुरा केलाई खोलिस् नखोल्न पर्दैन। तेरो मनको कुरा कतिवटा।
मनका कुरा त खोलिन्छ नि त। त्यसै सुर्ता नपाई नपाई खोले यसै खोलिदिन्छ। के मानेमा हो भन्ने कुरो बुझ्न पर्छ पर्दैन? तिमीले आफूले काम गर्दाखेरि यहाँ ठिक छ, यहाँ त्यो कहीँ गएर काममा गएर आएर यहाँ लुगा धोइदिएका, त्यो कहाँ त बुहारी नि आउन्नन् भन्ने तिमीले अब स्वाद सुत्ने अरे। हामीले सबै गर्ने त त्यस्तो त कहाँ हुन्छ त?
के छ विशाल तेरो भनाइ यसमा?
केही भन्नु छैन, चुप्प लाएर लुगा धो, त्यसै जितिन्छ।
मम्मीलाई कसैले जित्न सकेन केहीमा पनि। अरे मम्मी अलरेडी झिरो नि। ठिक छ, अब धुन पर्यो फेरि। साथीहरू, हाम्रो चाहिँ कपडा धोएर अलमल भइसकेको छ। अब यसलाई चाहिँ हामीले सुकाउन राखिदिइसकेपछि चाहिँ हाम्रो कपडा चाहिँ धोएर भ्याइन्छ। अब टक्क लाएर सुकाउने मोडमा लिएर जान्छु मैले। पहिला यसलाई अन गर्ने अनि यिनी कपडा भताभत भताभत हाल्ने। मोटा छिट लिएर अलिकति छन् रहेका कपडा, तिनीले लिएर आएपछि हाम्रा सबै कपडा भ्याइन्छ। होटल चाहिँ फाइनल लिएर आइसक्यो यी रहेको कपडा अलिकति। अब यो पनि हालिदिएपछि भक्का भाग गर्छ यसले, त्यसपछि सुकाउँछ हाले। ल साथीहरू, हाम्रो चाहिँ फाइनली लुगा धोएर पनि भइसकेको छ। सेट सुकाइ पनि सकेको छौँ, देख्न सक्नुहुन्छ यहाँ सलक्क लाएर। यहाँ हाम्रो हजुरबाको कपडा सुकिसकेछन्। हाम्रो मिस कमलाको घर अहिले सन्चो भयो।
दुखेछ।
बुहारीको कुरा निकाल्ने नि फेरि कहाँबाट आउँछ त्यो सास पनि थाहा हुन्न।
आउँछ।
त्यस्तै यस्तै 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 के गर्न तपाईँहरूको बुहारीले गाली नगरेर हामीलाई गाली गर्छन् जस्तो लाग्छ यार।
त्यही जहाँ तिन बुढीले के गाली गर्नु पर्यो यहाँ?
यस्तो कि यहाँ सुन्नु नि, मैले तपाईँलाई एउटा कुरो भन्छु कि अब फेरि मम्मीलाई जे गर्ने नि एउटा केही भन्न सकिन्न हामीले, तँलाई गाली गरेपछि त बरु मनको त शान्त त पोखिन्छ भन्छ। तपाईँलाई केही कुरामा अड्काउनै सकिन्न, हामीलाई त गाह्रो छ अड्काउन, अब झन् ल्याएको त के अड्काउन सक्ला?
तिनीहरूले भने त मैले त चेत दिन्छु थुतुना, मलाई भन्ने हो र कि मेरो छोराले पाएकाले केही भन्ने
नै कि हामीलाई गएर भने नि कि
तिमीलाई भने हामीलाई त्यसरी हामीले सुन्दिनँ जेसुकै गरौँ।
तपाईँले सुन्ने गरी भने नि।
हामीले सुन्ने गरी त भन्न पाइएन अर्काका यहाँ खाइ नखाइ पाएका छोरालाई। बाले के भन्नुहुन्छ थाहा छ कि नै?
मेरो छोरालाई गाली चाहिँ नगर्दे, मेरो छोरालाई केही नभन्दे भन्नुहुन्छ। सुनेस् कि सुनेन?
त्यही भएर त्यसै हामीलाई भित्र लगेर गाली गरोस्, पिट्नु ठोकुस्, मतलब भएन।
अब मेरा मुखमा त गाली गर्नु त कहाँ पाइयो?
यता फर्किन्न, उता फर्केर।
बाबुआमा मुखमा पनि गाली नगर्दैस् फेरि।
फेरि अहिले पिटी खाली झन् यता फर्केर, यता फर्केर भन्नुहोस्।
खाली भन्नुपर्छ।
यता फर्केर भन्नु त।
तिमीले भन्नुपर्छ।
अब हामी उनका कुरा भन्ने यस्तै हो साथीहरू। अब टक्क सुकेको कपडा उठाइन्छ, अनि त्यसै लिएर गइन्छ तल। साथीहरू, तपाईँले देखिसक्नु मम्मीले अब के के भन्नु। अब बाबा आएर चाहिँ फेरि माग गर्नुभयो चिया खाने भनेर, फेरि म चाहिँ चिया पकाउनु लागिसकेँ साथीहरू।
ताता कपडा लाऊ, ताता।
हुन्छ, अब लाग्यो कि तातो।
दुई।
म तपाईँलाई एउटा क्वेसन सोध्छु है। हिजो के खाँदा बिग्रेको थियो, आएर उर्लिन आएको, मलाई त्यो भन्नु त।
यहाँ ऊ बसेछ, ठेस।
त्यो ठेस बसेर आज हिजो उर्लिन आएको। त्यो त आज बस्यो होला कारण।
हिजो आउँदा त न भात पाकेछ।
भात पाकेकै थियो।
तरकारी छ।
भात पाकेको थियो, तरकारी थियो, दाल पनि थियो।
मैले खाम भने छोरछोरीले के खाने? अब बुढीले के खाने? अब त्यहाँ के दिन्छन्?
बुढीले खान्न भनेर मैले खान्न त्यस्तो नट्टो भात भन्दा थियो। तपाईँ रिसेको देखेर हानेको मम्मीले डराएर।
अब बनाएर त्यस्तो बनाएर बस्ने।
छोरछोरीले पनि खान्न भनेर बसेको थिएँ। विष्णु बाबुराम गर्जिला हो, खास त राखिदिएको मेन।
भ्याउँछ? किन भ्याउँछ?
तिनवटा बालेर फालिदिने तैँले।
छान्नेला फेरि। फेरि त्यही रिसिनुको कारण। राति कपडा धुन्छ भन्ने कारण फेरि।
कि कपडा त आफ्नो कपडा त धुनु त पर्छ।
तपाईँको सबै हामीले धोएर भ्याइदिइसकेको थिएँ। पूजा गर्न नगई।
कसको आशाले गर्दा?
अझ कसको आशा? अहिलेसम्म तपाईँले कपडा धुन छ।
ए, तैँले धोइदिएर म अब, ए, आजसम्म तैँले धोइदिएर म गरेको।
अकल दैछ त फेरि।
4 दिन त,
म 4 दिन आएँ, म यहाँ आएको 1 महिना त बेसी हुन थाल्यो।
4 दिन।
145 दिन भयो म यहाँ आएका, लगभग लगभग 100 दिन त तल्लो पनि गर्ने हुन्छ। त्यत्तिकै आएर हुनेको किनभने कारण त थाहा हुनु पऱ्यो नि। हिजो पो त्यत्तिकै खाउन चाहिँ गरेर हो। हिजोको बाबा कहाँ किन रिसिनाको नि कारण पनि थाहा भयो। त्यत्तिकै अब ताल त।
अब तालको होइन।
यस्तै छ।
त सक्दिनस् मम्मीलाई चाहिँ।
यस्तो गडे छ। थोरै दुःखले आउँछ, यो कस्तो गडे छ?
म निकालिदिन्छु कि थोरै।
मम्मी, यहाँ त।
तैँले सक्दैन, तैँले मिसो भन्नुहोस्।
ओइ, भर्यो पानी, पानी भर्यो।
सुस्त गर्नु प्लस।
त तल गर। अब मैले यहाँ नसक्ने भएर मम्मीलाई बोलाउँछु। मम्मी आउनुहोस् ल, निकालिदिनुहोस्। उही त रहेछ तर मम्मीले पनि त्यसरी खोल्ला, मैले पनि त्यही खोलेको।
यो जान खेपेको।
तल छैन।
त्यसै त झन् निचेर त।
कान्छाले होइन, कान्छाले कताबाट खोलेछ अन्त हेरेको, के को निचेर उन्न।
ए, झन् उँधो जान्छ र।
जान्छ, उँधो जान्न।
भो, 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 थोरै त्यहीँ रहँदै पाक्छ निकाल्नुहुन्छ।
दुख्छ कति पाक्छ नि।
हेर, उँधो जान्छ रे।
कहाँ उँधो? मैले यहाँ यसले खोलेको, यहाँ ऊ निकाल्दैछु मासु यता। कसले के दबाउँछु उँधो जाँदाखेरि।
गर्छ? दबाई झन् उँधो।
मैले यहाँ छुँदैछु छैन। मैले एउटा यो उसले एउटा छुँदैछ छैन यो उसले खिपले।
गो त उँधो गौ, झन् तैँले चापेपछि उँधो गौ।
त्यो तार त्यो।
त्यो त गोप्छ अहिले सिँयाले।
के गरौँ, के गरौँ, यसले झन्।
मैले केही गर्न, मम्मीले।
यसले उँधो चाम्दैछ। यसरी उसो गराए त उँधो जान्छ।
बिकाला दिनेको, बिकाला मेरो कस्तो गडेको निकालेको थियो।
उँधो पेलीको यसो गराउँदै, यसो गराएछ त उसले उँधो गराएछ त।
त्यसै उँधो
ल साथीहरू, फाइनली निस्किसक्यो बाबु।
यसरी उँधो पेलीको।
लास्ट टाइम मैले चाहिँ निकालेँ नि।
होइन, यसो गरेर उँधो पेली झन्।
चिया खाछन्।
आउने।
यसको त कहाँ रहन्छ यार? अचम्म। यो त उँधो पेल्ने त झन्।
ग्रान्ड सक्सेस भयो, मैले पाएँ।
जिवाई में त जिवाई। यो त त्यसरी हुन्छ फेरि।
ल साथीहरू, यहाँ हेर्नुहोस्, यसले चाहिँ यहाँ स्ट्रबेरी फ्लेभरको फेस वास, पुरा स्ट्रबेरी स्ट्रबेरी बस्छ छ यहाँ। यस्तो यो कालो हाँडी हुने हो, जति लगाए पनि गोरो हुने होइन, यता फेस वास लगाएर 100मा 200% कालै हुने होस्, फेस वास नलागे।
फेयर लभली घसेर नि गोरो हुन्छ नि।
फेयर लभली घसेर गोरो हुने मान्छेको त्यो त नि यही हो।
मलाई खान्छ खालि।
ए बा। साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर, अनि केही यो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु साथीहरू। बाई।